म त्यति अब बोल्न त सक्दिनँ होला, तर मैले चक्रजीलाई जति चिनेको थिएँ त्यस आधारमा म केही कुराहरू भन्छु। मलाई कुसुमजीले आएर घरमै आएर केही बोलिदिनु पर्यो भन्नुभएको थियो, त्यसैले त्यही कुरालाई लिएर म केही भन्न चाहन्छु। मेरो चक्रजीसँग पहिलो भेटघाट 2026 सालमा बनारसमा भएको थियो। बनारसमा बीपी निर्वासित जीवन बिताइरहनु भएको थियो त्यो मामुरगञ्जमा, र त्यहीँ मैले चक्रजीलाई पहिलो पटक भेटेको थिएँ। र त्यति बेला नै मलाई लागेको थियो उहाँमा एक किसिमको जुझारुपन र एक किसिमको बौद्धिकता छ भन्ने मलाई लागेको थियो। र उहाँ नै त्यस्तो व्यक्ति हुनुहुन्थ्यो जो बीपीसँग सवाल जवाफ गर्न सक्नुहुन्थ्यो। त्यस बेलाका दोस्रो पुस्ताहरूमा प्रदीप गिरी, चक्र बास्तोला र शैलजादी बीपीको सानिध्यमा नै पाएर चाहिँ उहाँको विचारधारासँग प्रभावित भएर र काङ्ग्रेसमा लागेर उहाँहरू जस्तो दोस्रो पुस्ता मैले देखेको थिइनँ, त्यति बेला नै मैले देख्न पाएको थिएँ। र त्यसपछि चक्रजीसँग बेला बेलामा यहाँ आएको बेलामा पनि भेट हुन्थ्यो। उहाँ एकदम अध्ययनशील हुनुहुन्थ्यो र उहाँको मनपर्ने कुरा के थियो भने उहाँ साहित्य पनि त्यत्तिकै अध्ययन गर्नुहुन्थ्यो। र उहाँसँग म कामु सात्रेका कुराहरू र अस्तित्ववादका कुराहरू धेरै गर्दथेँ। यद्यपि उहाँ दमनजीसँग त राजनीतिका कुराहरू मात्र गर्नुहुन्थ्यो। र त्यसपछि एकपटक के भयो भने हामी 69 सालमा हामी चाहिँ बङ्गलादेश गएका थियौँ र हामीलाई चाहिँ तत्कालीन प्रधानमन्त्री शेख हसिनाले यो फ्रिडम फाइटरहरूलाई, नेपालका फ्रिडम फाइटरहरू जसले मुक्ति बाहिनीलाई सहयोग गरेका थिए तिनीहरूलाई चाहिँ उहाँले आमन्त्रित गर्नुभएको थियो। त्यसमा चक्रजी, दमनजी, अर्जुनजी हामीहरू गएका थियौँ र त्यहाँ चाहिँ चक्रजीले नै बोल्नुभएको थियो र मलाई लाग्छ त्यो नै उहाँको अन्तिम विचार प्रस्तुति थियो। किनभने त्यहाँबाट फर्किएपछि चक्रजी झापा आउनुभयो र झापामा एउटा कार्यक्रममा उहाँ चाहिँ कुर्सीबाट लडेर अचेत हुनुभयो र त्यसपछि उहाँलाई विभिन्न ठाउँमा लगियो, जस्तो धरान, सिलिगुडी र इन्डिया, दिल्ली लगियो र अन्तिममा उहाँलाई चाहिँ यहाँ न्युरो हस्पिटलमा राखिएको थियो। र न्युरो हस्पिटलमा हामी दमनजी र म दुवैजना हेर्न भनेर गएका थियौँ। त्यति बेला चक्रजीको अनुहार एकदम उज्यालो थियो र दमनजीले चक्रजी चक्रजी भनेर बोलाउँदाखेरि उहाँ केही बोल्न खोजेको जस्तो लाग्थ्यो। र हामी तल ओर्लेर आएपछि डाक्टरसँग भेट्यौँ, उपेन्द्र देवकोटासँग, अनि उहाँले भन्नुभयो उहाँ त चेतना शून्य हुनुहुन्छ, तपाईँहरूलाई कस्तो लाग्यो? अनि हामीलाई त्यो भ्रम रहेछ त्यति बेला कि उहाँले बोल्न खोज्नु भएको भन्ने एउटा हाम्रो आफ्नै भ्रम रहेछ। र त्यसपछि पनि उहाँ 6-7 वर्ष बाँच्नुभयो र उहाँको अनवरत सेवा र उहाँको ख्याल गर्ने चाहिँ उहाँकी श्रीमती कुसुमजीलाई पनि म सलाम गर्न चाहन्छु, किनकि त्यस्तो चेतनाहीन भइसकेको व्यक्तिलाई पनि उहाँले गरेको सेवा शुश्रूषा देखेर मलाई छक्क लागेको थियो। त्यसपछि 6 वर्षको अन्तरालमा धेरै कुराहरू भए र राजनीतिमा पनि भए, अरू कुराहरू पनि भए, तर चक्रजीलाई सम्झिने चाहिँ मेरो के विश्वास छ भने अथवा उहाँप्रति मेरो के धारणा छ भने उहाँ चाहिँ डिप्लोमेटिकली हरेक कुरालाई डिल गर्न सक्नुहुन्थ्यो। जस्तो अब म प्रत्यक्ष परोक्ष अथवा चाहिँ अप्रत्यक्ष रूपमा पनि राजनीतिमा संलग्न भएँ, संलग्न छु र जसरी कि भनौँ न त्यस बेला पनि नेताहरूमा मनोमालिन्य हुन्थ्यो, मनमुटाव हुन्थ्यो र त्यसमा चाहिँ चक्रजीको एकदम रोल हुन्थ्यो। त्यो कुरा चाहिँ किसुनजीले भन्नुहुन्थ्यो। किसुनजी र दमनजीको बिचको भएको कुरा केही मैले पनि सुनेको थिएँ, जस्तो कि यो गोदावरीको सम्झौता अथवा गोदावरीमा गएर केही कुराहरू गिरिजाबाबु र किसुनजीको बिचमा चक्रजीले नै सुल्टाउनु भएको थियो र किसुनजी चक्रजीलाई त्यस आधारमा एकदम मान्नुहुन्थ्यो र उहाँ भन्नुहुन्थ्यो कि चक्रजीको एकदम यो डिप्लोमेटिकली कुनै कुरालाई सेटल गर्ने त्यस्तो खालको स्किल छ भन्नुहुन्थ्यो। मलाई पनि त्यस्तै लाग्थ्यो, किनभने उहाँ यति अध्ययनशील हुनुहुन्थ्यो कि परराष्ट्र नीतिदेखि लिएर विश्वका कतिपय कुराहरू र कतिपय चाहिँ घटनाहरूका बारेमा उहाँ जानिफकार हुनुहुन्थ्यो। र त्यसका साथसाथै त्यो राजनीति मात्रै होइन, इतिहास र अरू कुराहरूको बारेमा पनि उहाँ चाहिँ उत्तिकै जान्नुहुन्थ्यो। र त्यही आधारमा मलाई चक्रजी चाहिँ एउटा विशिष्ट लाग्नुहुन्थ्यो। हुन त प्रदीपजीलाई पनि म त्यसै गरी मान्दथेँ, तर प्रदीपजीको चाहिँ अब समाजवाद, भनौँ न समाजवाद र मार्क्सवाद यताउति हुन्थ्यो भने चक्रजीको चाहिँ खास गरिकन आफ्नै भूमिको आफ्नै उसको राजनीतिमा धेरै केन्द्रित उहाँ हुनुहुन्थ्यो। त्यस्तो कुरा गर्दाखेरि मैले सुनेको भरमा मैले यो कुरा थाहा पाएको थिएँ। र अब यस बिचमा अस्ति किताब भेटाएँ, त्यो हाम्रो वरिष्ठ साहित्यकार कृष्ण धरावासी, मेरो भाइ भन्नुपर्छ मैले, उहाँले लेखेको मात्र हो, तर उहाँले टेप वार्ता लिनु भएर जुन किताब चाहिँ अक्षरमा निकालिदिनु भयो, त्यो चाहिँ एउटा उहाँले अत्यन्त राम्रो काम गर्नुभयो। अब त्यसले चाहिँ नि हराइसक्नु भएको त म भन्दिनँ, तर चाहिँ इतिहास भनेर हामीले हेर्ने चक्रजीलाई अहिले चाहिँ जीवन्त बनाइदिनु भयो उहाँले। त्यो किताबका माध्यमबाट चक्रजी फेरि जीवित हुनुभयो र त्यसमा भएका अन्तर्वार्ताका कुराहरू र ती सबै कुरा पढ्दाखेरि मलाई के लाग्यो भने उहाँ एक विशिष्ट किसिमको राजनीतिज्ञ हुनुहुँदो रहेछ। र दोस्रो पुस्ता, अहिले हामी जुन दोस्रो पुस्ताका कतिपय मान्छेहरूलाई गन्छौँ र त्यसमा प्रदीप गिरी, चक्रजी र दमनजी पनि कुनै हदमा हुनुहुन्छ। र त्यसरी चाहिँ मैले शैलजा दी उहाँहरूलाई म दोस्रो पुस्ताका नेताहरू भन्दछु, जसले कि यो नेपाली काङ्ग्रेसको राजनीतिमा धेरै महत्त्वपूर्ण भूमिकाहरू खेलेका छन् र खेलेका छन्। तर अहिले आएर हाम्रो जुन स्थिति भएको छ, जुन देख्दछु म, त्यो चाहिँ के त भन्दाखेरि अहिलेको पुस्तालाई कुनै रोल मोडलै छैन, कुनै नेता छैन, कुनै चाहिँ उनीहरूको लागि त्यस्तो किसिमको ऊर्जा दिने, त्यस्तो किसिमको विचार दिने कोही व्यक्तिहरू नै छैनन्। त्यसै कारण यो सबै लथालिङ्ग भएको छ। हुन त शेरबहादुरजी पनि दोस्रो पुस्ताकै हुनुहुन्छ, तर तापनि केही कुराहरू चाहिँ मिलिरहेको छैन। यो देखेर मलाई अलि नरमाइलो लाग्छ, अलि खल्लो लाग्छ, किनभने मैले पनि राजनीतिका उतार चढावहरू त धेरै देखेँ र खास गरिकन बीपीलाई मैले 15 सालकै चुनावमा चाहिँ नि विराटनगरमा आफू स्कुलमा पढ्दाखेरि नै देखेको हुँ। र त्यति बेला मलाई लाग्छ बीपीको उमेर पनि लगभग अहिलेका प्रधानमन्त्रीको जस्तै थियो होला। त्यति बेला जुन बेला उहाँ जननिर्वाचित भएर प्रधानमन्त्री हुनुभयो र अहिलेका प्रधानमन्त्रीको उमेर पनि त्यस्तै छ। तर उमेरले के हुन्छ, मान्छेको दृष्टिकोण, मान्छेको एउटा विचार त्यो पनि चाहिँ प्रधान हुन्छ। र अहिलेकोमा हामी जुन देखिरहेका छौँ, अहिलेका राजनीतिज्ञहरूको, अहिलेका जुन यो जितेर आएकाहरूको छ, उनीहरूको पनि त्यही हो, अध्ययन छैन र अलिकति त्यो दृष्टिकोणको चाहिँ कमी छ। त्यसले गर्दाखेरि उमेरले केही हुने होइन, तर उमेर त उस्तै उस्तै हो। र यी सब कुराहरू विचार गर्दाखेरि मेरा मनमा पनि धेरै कुराहरू आउँछन्। र आजको दिनमा जे होस् यो पुस्तक चाहिँ निक्लिएर मैले एउटा ठुलो काम हाम्रो कुसुमजीले पनि गर्नुभयो, हाम्रो धरावासी भाइले पनि गर्नुभयो र साहित्य लेख्नेहरूका लागि पनि यो एउटा पठनीय पुस्तक हो। त्यसका साथसाथै यो अर्को के पनि हो भनेदेखि यसले चाहिँ इतिहास बोलेको छ। त्यति बेलाको बनारसको समय र त्यति बेलाको र बीपीले चाहिँ निरसँग उनले प्रश्नोत्तर गरेका कुराहरू, बीपी र के अरे हाम्रो उसको बिचमा, चक्रजीको बिचमा भएका प्रश्नहरू र एउटा प्रश्नले मलाई, मैले पुरा भर्खर चाहिँ किताब पाएको हुनाले मैले राम्रोसँग पढ्न पाएको छैन। एउटा प्रश्नमा बीपीले सोध्नु भएको छ, इतिहासमा नेपालको नियति के हुने हो भनेर सोध्नु भएको छ र त्यसमा चक्रजीले एकदम राम्रो उत्तर दिनुभएको छ। र त्यसले गर्दाखेरि त्यति बेलाको समयमा बीपीसँग त्यसरी संवाद गर्न सक्ने, त्यसरी प्रश्नहरूको आदान प्रदान गर्न सक्ने, त्यसरी विचार दिन सक्ने र बीपीले पत्याएको के अरे चक्रजीलाई आज यसरी हामीले पुस्तकका रूपमा पढ्न पाउँदाखेरि मलाई धेरै खुसी लागेको छ। म यो भाइलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा एकदम राम्रो काम गर्नुभयो तपाईँले। इतिहासमा तपाईँको नाम सधैँ रहनेछ, यो पुस्तकले गर्दा पनि रहनेछ। एक त तपाईँ साहित्यकार र धेरै पुस्तकहरू लेख्नु भएको छ र धेरै राम्रो कलम चल्छ, तर यसको लागि पनि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यो समयमा बीपीको 44औँ, दिवंगत हुनुभएको 44 वर्ष भइसक्यो, उहाँको उसमा हामीले यो मनाइरहेका छौँ। पोहोर साल मैले पनि एउटा पुस्तक विमोचन गराएको थिएँ, शशाङ्क कोइरालाले आएर गरिदिनु भएको थियो। मैले चाहिँ बीपीको आत्मवृत्तान्तको बारेमा त्यो 55 सालमै लेखेका कुराहरूलाई फेरि एउटा पुस्तकका रूपमा निकालेर एउटा पुस्तककै रूपमा मैले निकालेँ। र बीपी त जहिले पनि त्यत्तिकै ताजा हुनुहुन्छ, त्यत्तिकै सम्झिने लायक हुनुहुन्छ। र बीपीले आफ्नो एउटा अन्तर्वार्तामा भन्नुभएको छ, म क्रान्तिकारी होइन विद्रोही हुँ भन्नुभएको छ। र मलाई लाग्छ चक्रजीले पनि त्यही बाटो अथवा त्यसैलाई चाहिँ आधार मानेर त्यही बाटो पहिल्याउनु भएको जस्तो मलाई लाग्छ। र आज यहाँ आएर मलाई दुई शब्द बोल्न आयोजकज्यूहरूले अनुरोध गरेकोमा म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र म दुई शब्द यहीँ बोलेर म बिदा हुन्छु। धन्यवाद।